हेलो गाइज, आज चाहिँ हाम्रो एरियातिर आगो लागेको छ हैन। अनि म चाहिँ बजारबाट फर्किँदै थिएँ घरतिर हैन, पराल पो जलायो होला उतानेरि भनेर चिलमा हिँडिरहेको थिएँ हैन। एकछिन पछाडि त यति ठुल्ठुलो आउनु थाल्यो क्या हुरुरी। अनि म त ला के भएछ भनेर कुद्दै कुद्दै गएर यसो हेर्छु त आगो पो लागेछ डेन्जरवाला। अनि मलाई चाहिँ भित्रभित्र यति धेरै डर लागिरहेको थियो, किनभने त्यहाँनिर तारहरू पनि यत्तिकै थियो नि त। अनि त्यो तारहरू चाहिँ नभेटोस् नभेटोस् भनेर म भित्रैबाट भनिरहेको थिएँ हैन। अनि यहाँनिर एकजना पुलिस अङ्कल पनि आउनुभयो। तपाईँहरू हेर्न सक्नुहुन्छ हैन, यस्तो कालो पुरै भइसक्यो हैन। यसो सोचेँ अनि ओहो दमकलको नम्बर राख्यो भए टक्क कल गर्नु त हुन्थ्यो भनेर दिमागमा आयो क्या। सोच्दा सोच्दै ठ्याक्कै दमकल पनि आइदियो। अनि खुसी लाग्यो हैन, ओहो अब चाहिँ राम्रो हुने भयो भनेर मन मनैबाट एकदम खुसी भयो हैन। यदि तपाईँहरूलाई पनि ल्या म्या दमकलको त नम्बरै पो छैन जस्तो सिचुएसनमा पुग्नु मन छैन भने तपाईँहरू यो नम्बर अहिले नै आफ्नो फोनमा राखिहाल्नुहोस्। अनि साथीहरू दमकल त यसरी पो हुँदो रहेछ हैन, चालु त यो पानी फाल्ने चाहिँ यसरी पो हुँदो रहेछ है, घुमाइदियो अनि पानी सट्ट निस्किँदो रहेछ यहाँदेखि। अनि यो आगो चाहिँ केमा लागेको होला भनेर सबैजनाले सोचिरहनु भएको छ भने यो आगो चाहिँ घरमा लागेको होइन हैन, सानो त्यो डस्ना बनाउने अङ्कलहरूले यहाँ सानो झोपडी बनाएर बस्नु भएको थियो, हो त्यही झोपडीमा लागेको हो हैन। सबै रुवाहरू बलेर यति ठुल्ठुलो आगो बलेको। यति भन्दै म आजको भिडियोबाट बिदा माग्छु गाइजहरू। दमकलको नम्बर चाहिँ सेभ गरौँ होला है सबैजनाले।